सिंहासनबाट खोलाको मूल फुटेर आउँदैछ। सिंहासनबाट मूल फुट्दैछ। जुन सिंहासनमा तपाईँको येशू छ, हृदयको सिंहासनबाट म मूल फुटेर बाहिर निक्लिँदै गएको कुरालाई देख्दैछु यति बेला। जब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशू उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले मलाई विश्वास गर्छ धर्मशास्त्र अनुसार त्यसको अन्तस्करणमा जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। येशू ख्रीष्ट तपाईँका वचनमा उभिँदैछु। अब पानीको मूल फुटोस्, मूल फुटोस्, मूल फुटोस्, मूल फुटोस्, मूल फुटोस्। प्रभु हरेकको जीवनमा मूल फुटोस्, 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 हरेकको जीवनमा पानीको मूल फुटोस्, मूल फुटोस्। नदीको मूल फुटोस्। यति बेला नदीको मूल फुटोस्, नदीको मूल फुटोस्, नदीको मूल फुटोस्। हरेकका जीवनमा नदीको मूल फुटोस्, हरेकका जीवनमा नदीको मूल फुटोस्, हरेकका जीवनमा नदीको मूल फुटोस्। प्रभु यति विघ्न मान्छेको जीवनलाई म प्रभुको अगाडि उभिएको देख्दैछु। अनि उनीहरूको वस्त्रहरू परिवर्तन हुँदैछ अनि सेतो चकिलो वस्त्र दिँदै गरेको कुरालाई म देखिराखेको छु। म के कुरा आउँदैछ भनेदेखिलाई नि यो वर्ष चाहिँ प्रभुले तपाईँको वस्त्रहरूलाई परिवर्तन गर्दै हुनुहुन्छ। त्यो वस्त्र चाहिँ यस्तो खालको माट छ, त्यो चाहिँ प्रभुको रगतले धोइ पकाएका कारणले गर्दाखेरि तपाईँको वस्त्र चकिलो वस्त्र, दाग भएको वस्त्र चाहिँ उतारिँदैछ, किनभने महिमाको वस्त्रले तपाईँको जीवनलाई ढाक्दैछ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अबको वर्ष चाहिँ त चाहिँ मेरो महिमामा सोझै आउन सक्छस् अनि तेरो जीवनबाट चाहिँ म शक्तिशाली कुरालाई गर्छु। तेरो जीवनका दागका कुरालाई मैले मेटाएको छु, तेरो जीवनको अधर्मका कुराहरू हटेर गएका छन्। अब तेरो जीवनबाट चाहिँ मेरो सामर्थ्यका कुराहरू, शक्तिका कुराहरू प्रकट गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा चाहिँ म शक्तिशाली अब आत्माको मुहानलाई म फुटाउँदैछु। त चाहिँ तेरो जीवनबाट चाहिँ जीवनका खोलाहरू बगेकी निस्कनेछन् अनि हरेक तिर्खाका जातिहरू चाहिँ तँकहाँ खिचेर आउनेछन्। तैँले छुन्छस् उनीहरूको जीवनमा निको हुन्छ, उनीहरूको जीवनमा छुटकारा आउँछ। प्रभु भन्नुहुन्छ, म यस्तो खालको चङ्गाइको खोलालाई बगाउँदैछु। चङ्गाइको खोला फुटेर निस्किँदैछ। यति बेला म देख्दैछु जस्तै रोगी पनि निको हुँदैछ। म त्यो शक्ति बग्दै गरेको देख्दैछु। म त्यो शक्ति बग्दैछ, त्यो शक्ति बग्दैछ, त्यो शक्ति बग्दैछ। चङ्गाइको खोला फुटिकन निस्किँदैछ यति बेला। मलाई आत्माले यो कुरा भन्दैछ, यो खोलाले जसलाई छुन्छ रोगीलाई, त्यो रोगी त्यति नै बेला निको हुन्छ। म कस्तो देख्दैछु भनेदेखिलाई एउटा बाढ जस्तो आएको देख्दैछु। चङ्गाइको ठुलो बाढ यस पृथ्वीमा आउँदैछ। यस्तो खालको हिलिङको अनोइन्टिङ यस्तो प्रकारले यस पृथ्वीमा आउँदैछ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यस पृथ्वी चाहिँ अब यस्तो प्रकारले चङ्गाई म गर्छु, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई चाहिँ म खोल्दैछु भनेर प्रभु भन्नुहुन्छ। तर सेम टाइममा अर्कोपट्टि यो कुरा पनि देख्दैछु, शत्रुले धेरै व्यक्तिको ज्यानलाई लिनेछ। सुन्नुहोस्, शत्रुले धेरै जीवनलाई पनि लिनेछ। म यस्तो खालको देख्दैछु, नाश भएका मान्छेहरूको ती विघ्न चलाउँदै गरेको कुरालाई देख्दैछु, थाक थाक गाड्दै गरेको लासलाई देखिराखेको छु। तर प्रभु यो कुरा भन्नुहुन्छ, त तिनीहरू देख्छस् तैँले त्यो घटनाहरू घट्छ मेरो छोराछोरी, त्यति बेला त्यो त निरुत्साहित हो। कहीँबाट खोला फुट्दैन, खोला चाहिँ त भित्रबाट फुटिकन बाहिर निक्लिन्छ। कहीँबाट चङ्गाइ आउँदैन, चङ्गाइ चाहिँ तेरो अन्तस्करणबाट म त्यो चङ्गाइको खोलालाई फुटाउँछु भनिकन प्रभु भन्नुहुन्छ। म मेरो नाउँको खातिर म शक्तिशाली काम गर्छु, मेरो महिमालाई म प्रकट गर्छु भनिकन प्रभु भन्नुहुन्छ। दोस्रो कुरालाई म देखिराखेको छु, प्रभुले दोस्रो कुरालाई खोल्दै हुनुहुन्छ। म यस्तो खोलालाई देख्दैछु, प्रभुले प्रकाश भन्दै हुनुहुन्छ, प्रकाश रहस्यको कुरा खोल्दै हुनुहुन्छ उहाँले। अबको दिन चर्चमा चाहिँ नि जति पनि लुकिएका रहस्यको कुरा खोल्ने त्यो खोला, ज्ञानको खोला बग्दैछ यति बेला। म त्यो खोलालाई आउँदै गरेको खोला देख्दैछु यति बेला। रहस्य रहस्य रहँदैन, प्रकाशको दुनियाँ यति बेला खोलिँदैछ। ल्याऊ, ल्याऊ।
खोलियोस्, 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 खोलियोस्। तपाईँ प्रकाशको आत्मा हुनुहुन्छ, तपाईँ प्रकाशको आत्मा हुनुहुन्छ। खोलियोस्, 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 खोलियोस्। म यति विघ्न स्वर्गदूतहरू तरवार बोकिकन यस पृथ्वीमा ओर्लन्दैको कुरा देख्दैछु। ती विघ्न स्वर्गदूतहरू यस पृथ्वीमा आएका छन्। म के कुरा देख्दैछु भनेदेखिलाई नि, उनीहरूले कैदीहरूलाई स्वतन्त्र गर्दैछ। फलामले बाँधेका मानिसहरूको साङ्ला काटिदिँदैछ। म पर्खालहरू ढल्दै गरेको कुरालाई देख्दैछु। प्रभु भन्नुहुन्छ, कैदी स्वतन्त्र हुने वर्ष हो, कैदी स्वतन्त्र हुने वर्ष हो। म त्यो छुटकारालाई ल्याउँदैछु, म छुटकाराको खोला बगाउँदैछु भनिकन प्रभु भन्नुहुन्छ। अब स्वतन्त्रको खोला बग्नेछ, बन्धनका साङ्लाहरू चुट्टिन्छ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। अब स्वतन्त्र हुनेछ।